विक्रम संवत 2083 सालमा देवगुरु बृहस्पति असार 32 गतेदेखि श्रावण 24 गतेसम्म अस्त रहनेछन्। गुरु अस्त भएको समयमा कुन कुन कर्महरू गर्नुहुन्छ र कुन कुन कर्महरू गर्नु हुँदैन भन्ने विषयमा हामीले आज चर्चा गर्नेछौँ। गुरु अस्त भएको समयमा के के काम नगर्ने? विवाह र व्रतबन्ध। यो अवधिमा विवाह, व्रतबन्ध, उपनयन जस्ता ठूला माङ्गलिक कार्यहरू गर्नु हुँदैन। गृह निर्माण र गृह प्रवेश, नयाँ घरको जग राख्ने, शिलान्यास वा नयाँ घरमा प्रवेश गर्ने काम गर्नु हुँदैन। नयाँ थालनी, नयाँ नयाँ व्यवसाय, नयाँ नयाँ लगानी नगर्नु नै राम्रो मानिन्छ। काम्य कर्म, कुनै विशेष फल वा मनोकामना पुरा गर्नका लागि गरिने विशेष पूजा अनुष्ठान र व्रत यस अवधिमा गर्नु हुँदैन। अब कुन कुन काम गर्नुहुन्छ त भन्ने विषयमा चर्चा गरौँ। नित्य कर्म, दैनिक रूपमा गरिने पूजापाठ, स्नान, ध्यान र सन्ध्यावन्दन जस्ता नियमित धार्मिक कार्यहरू निरन्तर रूपमा गर्न सकिन्छ। नैमित्तिक कर्म, अचानक आइपर्ने अनिवार्य कार्यहरू जस्तै जातकर्म, शिशु जन्मिँदा गरिने संस्कार, अन्त्येष्टि र श्राद्ध आदि रोकिँदैनन् यो अवधिमा। धन्यवाद।